तपाईँलाई लाग्छ तपाईँ धेरै अल्छी हुनुहुन्छ होला, किनकि तपाईँ काम साँच्नुहुन्छ, काम थाँतिराख्नुहुन्छ। मलाई पनि यही लाग्छ। आउनुहोस्, आज म तपाईँलाई 2 मिनट्स रुलको बारेमा भन्छु र यसले तपाईँको प्रोफेसनल अनि पर्सनल लाइफमा पक्कै पनि सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईँलाई थाहा छ, काम ठुलो भएर होइन, त्यो सुरु गर्न गाह्रो भएर चाहिँ हामी कुनै पनि कामलाई थाँतिराख्छौँ। 2 मिनट्स रुलले के भन्छ भने, कुनै पनि काम 2 मिनटको भित्र अथवा 2 मिनटमा तपाईँ सक्नुहुन्छ भने त्यसलाई निप्ट्याइहाल्नुहोस्, त्यसलाई राख्दै नराख्नुहोस्, साँच्दै नसाँच्नुहोस्। यी कामहरू वास्तवमा सामान्य हुन्छन्, तर यही सामान्य काम पछि गएर अति आवश्यक अनि आपतकालीन काममा परिणत हुन्छ। सानो काम साँचिराख्दा तपाईँको कामको सूची झन् लामो हुन्छ अनि यसले झन् तपाईँलाई तनाव पैदा गर्छ। भरे त्यो काम जब बिर्सिन्छ, तपाईँले काम गर्न लाग्ने समयभन्दा धेरै चाहिँ तपाईँले सोचेर बिताइदिनुहुन्छ। तपाईँको ऊर्जा धेरै नष्ट हुन्छ। अनि भरे समय सीमा जब नजिकै जान्छ अनि लास्टमा हतारमा काम गर्नुपर्दा कामको गुणस्तर पनि पुरै घटेर जान्छ। 2 मिनटमा के के गर्न सकिन्छ? ओछ्यान मिलाउन सकिन्छ, आफूले खाएको थाल धुन सकिन्छ, आफूले कलेज स्कुलमा लगेको टिफिनको बक्स धुन सकिन्छ, बिहानै उठेर जिउ तन्काउन सकिन्छ, त्यो सकिँदै गरेको मोबाइलको ब्याट्री चार्जरमा कनेक्ट गर्न सकिन्छ, बिजुलीको बिल तिर्न सकिन्छ ई सेवाबाट, आफूले खाएको कप धुन सकिन्छ, कसैले मेसेज इम्पोर्टेन्ट गरेको छ भने त्यसलाई रिप्लाई गर्न सकिन्छ, 2 मिनटमा एक पेज पढ्न सकिन्छ, 2 मिनटमा लामो लामो श्वास 15-20 चोटि लिन सकिन्छ। यो 2 मिनटले तपाईँलाई एउटा मोमेन्टम दिन्छ र तपाईँले सोचेभन्दा धेरै अझै काम गर्न सक्नुहुन्छ। हाम्रो अहिलेको लक्ष्य भनेको काम पुरा गर्नु होइन, 2 मिनटमा काम थालनी गर्नु हो। र यसमा मोमेन्टम बिल्डअप हुँदै गरेपछि के थाहा, म 2 मिनटभन्दा अझै धेरै काम पनि गर्न सक्छु। डेफिनेटली मैले आफ्नो पर्सनल लाइफमा धेरै समस्या भोगेको छु, यो मेरो फ्यामिलीलाई थाहा छ। कुनै पनि जस्तै सानो काम, बिजुलीको बिल तिर्ने होस्, पानीको बिल तिर्ने होस्, 2 मिनटमा गर्न सक्ने काम ई सेवा खोलेर, तैपनि म भरे गरिहाल्छु नि। अक्सर त्यही काम हामी टार्न खोज्छौँ जुन काम सबैभन्दा सजिलो हुन्छ, अनि भरे गरिँदैन। अनि तिर्ने बेलामा अह याद आयो भनेर तिर्ने बेलामा ठिक्क वाइफाई हुँदैन कि इन्टरनेट हुँदैन कि मोबाइल स्विच अफ भएको हुन्छ, याद त हुन्छ, अनि भरे तिर्नु खोज्दा कि फाइन परेको हुन्छ, अथवा कहिलेकाहीँ फोन पनि चार्ज सकिन आँटेको हुन्छ, चार्जमा लगाइहाल्छु नि भनिन्छ तर लगाइँदैन। अनि जब भरे चार्ज गर्नु मन लाग्यो अथवा मम्मीले कुनै इम्पोर्टेन्ट मान्छेको, काकाको अथवा बडाको, बाजेको, बोजूको फोन नम्बर निकाल्दा रबिन दे त भन्दाखेरि अब फोन नम्बर त छ नि, तर फोन स्विच अफ छ, अब इम्पोर्टेन्ट कल गर्नुपर्ने छ। त्यसरी आपत खेलाउँछ त्यो सानो कामले पनि पछि गएर। आशा छ तपाईँले पनि 2 मिनट्स रुल फलो गर्नुहुन्छ अनि यसले तपाईँको जीवनमा पनि केही पोजिटिभ चेन्जेस ल्याउनेछ। हामी सँगै अगाडि बढ्नुपर्छ। Thank you. सेवारो।